बाटो पनि यार यस्तो उकालो हिँड्नुपर्छ, म त के यार हिँड्नै नसकेर तलै छु यार गाइस। हैट के यार नाकको नाडी हुन्छ अनि भुद्राको हिँड्ने माटो नै यार। हेर्नु त ल, ओ my God, एकचोटि वान मिस त गेम फिनिस भने जस्तो होइन। प्लिज हुने बाटो छ हेर्नु न, यत्रै मरेको स्याल जत्रो बाटो छ यार। अनि कहाँबाट हुन्छ? ओ my God, हेर्नु त बाटो मात्र खुट्टा अड्याउने, माथि ढुङ्गा लडिरहेछ फेरि। ल ओ my God, oh my God, ल हेर्नु त यत्रो अड्याउने मात्रै छ है, भिजेर यस्तो छ यो लत्त अडाउने मात्रै। यहाँबाट लुती खारे पारेर गयो भने गयो तल। Oh my God, oh my God, है है हो। ए हेर्नु न, पाइला मात्रै अडाउनु ठाउँ छ कि पाइलै, एक पाइला, ए दुई पाइला, तिन, यसरी पाइला मात्रै के पुरै पाइला मात्रै। त्यही पनि तल सुलित्त होइन चिप्लेर जाने क्या, यी मात्रै पाइला गोहो क्या गोहो भन्छ नि, हो त्यस्तो ठाउँ। ल कसरी हिँड्ने हो तिरमा झ्याक्ने। हेलो साथीहरू, नमस्ते फ्रम रोल्पा। ल अब चाहिँ हामी दुई दिनको बसाइपछि रोल्पाको बसाइलाई अन्त्य गर्दै अब आज चाहिँ हामी दाङको यात्रा गर्दैछौँ। अब बाटोमा आज चाहिँ हामी हिँड्दै जाने हो। अरू बेला चाहिँ हामी गाडीमा आइरहेको थियौँ, सफारीमा हिँडिरहेको थियौँ, तर आज चाहिँ हामी टक्कै लगाएर हिँड्दै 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 जाने हो। बाटोमा जे जे भेटिन्छ त्यही दृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ। तपाईँहरू हामीसँगै रहनुहोला है साथीहरू। ल हाम्रो मिलन सरको बा भान्जा तल आलु खन्दै हुनुहुन्छ, हामी चाहिँ गयौँ।
आलु खन्दै हुनुहुन्छ अहिले।
अब त्यही हो, गएको है बालो, बाई बाई। ल ल हाम्रो कमरेडको गाउँको बसाइ सकिसकेको छ, अत्यन्तै रमाइलो भयो होइन। यहाँको बसाइ घुमाइ, जीवनमा नसोचेको ठाउँ आइयो घुमियो होइन। एउटा मित्रता साथीभाइको नाताले गर्दाखेरि, नत्र भने रोल्पा भन्ने कुरा सपनामा पनि सोचेको थिएन। कस्तो लाग्यो कमरेड?
एकदम राम्रो भयो। तपाईँलाई चाहिँ मेन सेटिस्फाइड तपाईँ हुनु पर्यो होइन।
म त डेन्जरै भइगयो नि।
मेरो गाउँ त अब भयङ्कर छ भन्ने मन लाग्यो होइन, तर चाहिँ अब तपाईँले कस्तो लाग्यो?
त्यही हो, मान्छेलाई के छ भने आफ्नो सामान कहिले राम्रो लाग्दैन क्या, अनि राम्रो लाग्ने भनेको चाहिँ अरूकै हो।
हो
तर हामीले सिक्नुपर्ने चाहिँ के हो भन्दा आफू आफैमा आफ्नो आफ्नै सामान चाहिँ सही र राम्रो लाग्नु पर्यो भन्न चाहन्छु। त्यही भएर रोल्पा डुक्रिङ होइन,
डुब्रिङ
रोल्पाको यो डुक्रिङ चाहिँ गाउँघर जहाँ पनि यस्तै हो होइन, जतासुकै रोड पुगेको छ, विकट भन्न मिल्दैन अहिलेको परिप्रेक्ष्यमा होइन, एकदम सुगम नै छ।
यस्तै हो। शिक्षा र स्वास्थ्यको हिसाबले अलिकति पहुँच अलिक टाढो भएको मात्रै हो, त्यो पनि बिस्तारै।
अब त्यो पनि हुन्छ भन्ने आशा छ। पहिला पहिला त हाम्रो बाउबाजेले पनि पढेको त होइन नि होइन, यो भन्ने कुरा बिस्तार बिस्तार हुँदै जान्छ। यस्तो रमाइलो गाउँलाई अब यहीँ बसियो भने चाहिँ डाँडा पाखा होइन,
यसरी खिच्नुहोस्, बाहिर सल्यान आउँछ। यो यताबाट खिच्नु त यसरी।
सहर भन्ने हुन्छ यसरी।
यो उता यो देखिरहनु भएको छ यो जुन डाँडा
यताको तपाईँहरू हेर्नुहोस् है सल्यान, म तपाईँहरूलाई ए ल
जुम गर्नु त ऊ यो डाँडा छ नि, यो चाहिँ कपुरकोट भन्ने हो। यो फेमस हो, यो त्यहाँको व्यापारिक केन्द्र सल्यानको एकदम।
सल्यान रहेछ यो चाहिँ है। ओहो, अनि योभन्दा डाँडा कहीँ छ होला र जस्तो लाग्छ के मलाई है।
अझै छ माथितिर
अब अलिअलि मात्रै हिँड्ने हो हामी। अब
कुनै छैन।
लाली गुराँसदेखि लगेर होइन विभिन्न प्रकारको फलफुल टिम्बुरहरू होइन हर कुराहरू चाहिँ यो ठाउँमा पाइने रहेछ। लास्टै मजा लाग्यो है साथीहरू। ल कमेन्ट गर्नु होला है झ्याम कि झ्याम। ल साथीहरू, अघि चाहिँ पुरै उकालो बाटो थियो, उकालो बाटोमा झन्डै छाला फर्केको अवस्था छ है। अब चाहिँ पुरै तेर्सो स्ट्रेट फरवर्ड होइन, तेर्सो बाटो लाग्दैछौँ। अब आज चाहिँ हामी हिँड्दै जाने हो। मलाई आउँदा पनि हिँडेर आउने रहर थियो होइन, एउटा ठाउँ विशेष यहाँको विषयमा राम्ररी अध्ययन गर्न सकिन्छ नि त, बुझ्न सकिन्छ होइन, त्यही भएर। तर कारणवश म सन्चो पनि भएन, बिमारी भइदिएँ, प्लस मेरो खुट्टा पनि मर्किएर स्यान्डी फ्ल्याट भयो। त्यस कारणले गर्दाखेरि हामी गाडीमा आयौँ र आज चाहिँ हामी हिँड्दै जाने योजना बनाइसकेको छौँ र हिँड्दै पनि छौँ। बसमा आउनुभन्दा हिँडेर जानु छिटो हुने रहेछ यहाँ चाहिँ होइन, त्यही भएर हामी यो छिटो बाटो चाहिँ कस्तो रहेछ भनेर छिटो बाटो जाँदैछौँ।
दाङ जोड्ने बाटो है।
भिडियो हेर्दै गर्नु होला। यो हामी हिँडिरहेको जुन रोड छ यो रोडै रोड जाने हो, अनि यो रोड चाहिँ ठ्याक्कै दाङ जोडिने रहेछ, यस्तो रहेछ। अब यहाँको जङ्गलमा भनेपछि सबै ठाउँमा फुल फुल्ने, यो फुल चाहिँ मेलको फुल हो जस्तो लाग्यो मलाई, जतासुकै मेल अनि गुराँसको फुल होइन, अत्यन्तै स्वच्छ हावा, अत्यन्तै सुन्दर ठाउँ, मलाई चाहिँ साह्रै मजा लाग्यो।
उ छ यहाँ माथि चाहिँ कोइला खाने थियो पहिला, यो माथि बगिरहेको छ नि यो कोइला चाहिँ कोइला खानेबाट निस्केको हो कि।
हजुर कता? ए हाम्रो चाहिँ सरले भन्नुभएको यो माथि चाहिँ एकदम बवाल कोइला खानी छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। यस्तो रहेछ कोइला खानीको यो ठाउँहरू चाहिँ, माथि जाने कुरा भएन। अब हामी कन्टिन्यू यात्रामा छौँ, अब भिडियो हेर्दै गर्नु होला। अनि तपाईँहरूले बिर्सिने नहुने कुरा चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेज फेसबुकमा साथी बनिदिनु होला, अनि फलो पनि गरिदिनु होला है साथीहरू। भिडियो आउँदै गर्छ है।
यतापट्टि देख्न सक्नुहुन्छ यो घर, यो तिन भन्छ हामीले, जस्ता बाटो लागेको छ नि, यो पुरानो खडी लागेको छ अहिले।
हो
यो हाम्रो गाउँको चाहिँ यो रुन्तीगढी गाउँपालिका भएको छ अहिले, साबिकको रुन्तीगढी हो। योभन्दा पहिला चाहिँ के थियो भने साबिक चाहिँ ऊ दुब्रिङ गाविस थियो, अहिले चाहिँ परिवर्तन भइसकेपछि रुन्तीगढी गाउँपालिका वडा नम्बर 6 नम्बर पर्छ।
हो
यो घर चाहिँ पूर्णबहादुर बुढा ठोकीको घर हो कि, हाम्रो बाजे पर्नुहुन्छ।
ए
सबभन्दा पहिले यो गाउँमा चाहिँ लगभग तपाईँको 55-56 सालतिर होला समथिङ सायद I think है, त्यतिखेर चाहिँ टिन लगाउनु भएको कि यो घरमा, यो जस्ता बाटो हालेको।
ए
त्यही भएर चाहिँ यो गाउँमा पहिला चाहिँ तिन लाखको घर, तिन लाखको घर भनेर पनि चिनिन्थ्यो।
हो
अहिले त अब टिन भन्ने अब जस्ता पाटा सबैको घरमा छ।
हो
सरकारले पनि अब व्यवस्था गरेको छ कि रात यो जस्ता पाटा हाल्ने अलिकति निम्नवर्गीयको मान्छेहरूलाई, त्यही भएर सबैको घरमा अहिले प्रायः जसो जताततै जस्ता पाता देखिन्छ।
ए
तर चाहिँ हाम्रो गाउँको चाहिँ सबभन्दा फर्स्टमा त्यो बेलै लगभग 55-56 सालतिर हो कि त्यो त्यसैको आसपासमा हुनसक्छ, फर्स्ट टाइम जस्ता पाता हाल्ने पहिला अगाडिको
हो योभन्दा 24-25 वर्ष अगाडि। ल जानकारीको लागि धेरै धेरै धन्यवाद। सुन्दर ठाउँको त के वर्णन गर्ने होइन। हाम्रो चाहिँ यात्रा कन्टिन्यू जारी छ। अब चाहिँ हामी मेन हाइवेको बाटो छोडेर पुरानो साबिकको बाटो, फुच्चे बाटो होइन, पहिला हिँड्ने गोरेटो बाटो चाहिँ हामी त्यहाँबाट हिँड्दै जाँदैछौँ। किनभने रोडबाट जाँदाखेरि माथि अलिक घुमाउनु पर्दो रहेछ पारी पुग्नलाई होइन। अनि यो पहिलाको सानो गोरेटो बाटो गइयो भने चाहिँ अलिकति छिटो पुगिन्छ भन्ने कुरा भएर चाहिँ हामी यहाँ एउटा लम्मक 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 पारेर लम्केको अवस्था छ साथीहरू। ओ my God, यस्तो रहेछ है। हुन त म पनि यस्तै गाउँघरमा जन्मेको मान्छे हो, यस्तै गाउँघरमा जन्मेर यस्तै ठाउँमा हुर्केको मान्छे हो। तैपनि लामो समय वैदेशिक रोजगारको सिलसिलामा विदेशतिर बसेको कारणले गर्दाखेरि यसरी लङ जर्नी होइन हिँड्ने चाहिँ नि त्यो बानी हटेछ अनि अलिकति कठिनाइ भने चाहिँ हुने रहेछ। आकाशबाट हामीलाई अलिकति चुनौती दिइरहेको अवस्था छ, मेघ गर्जिरहेको छ, सायद बाटोमा पानी पर्छ कि के हुन्छ थाहा छैन।
युद्धकाल अवस्थामा चाहिँ यहाँनिर टक्कै माओवादीहरूले जनताहरू लिएर यहाँ चाहिँ मिटिङ, एउटा ब्रिफिङ जस्तो सभा जस्तो क्या युद्धकालमा चाहिँ एउटा ठाउँमा होइन टक्कै ल्याएर, हजुर चौतारा जस्तो छ, तर यहाँदेखि तल चाहिँ पहरा
ओ my God, युद्धकालमा यो ठाउँै कस्तो डेन्जर रहेछ त्यो चौतरा हो कि के हो यो? यो चौतरा जस्तो छ त्यो त। यो चिजै यस्तो हो, पहरा।
ओहो ल यस्तो ठाउँ रहेछ।
यहाँनिर चाहिँ
हामी जाने बाटो चाहिँ हो त्यो माथि देखिएको बाटो हो, तर यहाँबाट हामी सर्टकट जाँदैछौँ है। अब चाहिँ साथीहरू म्याचिसका खोल यार, पानी परेर बाटोमा लास्ट डिस्टर्ब गर्यो छिनको छिनमा अचानक होइन। अनि बाटो पनि अलिक टिमुर्केको परेछ, सानो गोरेटो बाटो होइन। यो पहिला पहिला मान्छे हिँड्ने, अहिले पनि हिँड्न त हिँड्छ होला तर विरल। यो माथि ठुलो रोड बनिसकेपछि चाहिँ हिँड्न छोडेको होला। यहाँनिर हामी चाहिँ यस्तोमा ओत लागेर पाखरा मुनि बसिरहेको अवस्था छ है। अब पारीको दृश्यहरू चाहिँ यस्तो छ। बाटो भनेको चाहिँ मर्या स्याल जस्तै यस्तै हो, यस्तै हो। यो मुनिपट्टि खसियो भनेपछि सिर्लीका साइली हुन्छ है, पुरै सिर्लीका साइली हुन्छ, हेर्नु होला। अनि अब त्यो पारी हुँदै जाने हो यसरी यस्तो यस्तो बाटो आएको कुरुङ कुरुङ। यो त तैबिसेक हिँड्ने बाटो छ, त्यो परतिर त टु मच डेन्जरियस रहेछ यार। ह्याट ल जेसुकै भए पनि भिडियो बनाउन छोडिन्न र बाटो हिँड्न चाहिँ छोडिन्न। Let's move. ल यार अघि हामी त्यस्तो बाटोबाट आयौँ, त्यहाँ चाहिँ पुरा ढुङ्गा पल्टाउँदै रहेछ, माथि चाहिँ रोड बन्दै रहेछ, थाहा नपाई यस्तो उकालो है। आमामामा ल अब यहाँ माथि अलि खतरा छ यार, झन् बाटो चाहिँ यस्तो टाइपको छ क्या, छिरिप्प चिप्लेर लड्यो भने सेन्टिफ्लाइटिस हुने बाटो छ। हेर्नु न यत्रै मरेको स्याल जत्रो बाटो छ यार, अनि कहाँबाट हुन्छ। ओ my God, हेर्नु त बाटो मात्र खुट्टा अड्याउने, माथि ढुङ्गा लडिरहेछ फेरि। ल ओ my God, oh my God, ल हेर्नु त यो यत्रो अड्याउने मात्रै छ है, भिजेर यस्तो छ, यो लत्त अडाउने मात्रै। यहाँबाट लुती खारे पारेर गयो भने गयो तल। Oh my God, oh my God, है है हो। ए हेर्नु न पाइला मात्रै अडाउनु ठाउँ छ कि पाइलै, एक पाइला, ए दुई पाइला, तिन, यसरी पाइला मात्रै के पुरै पाइला मात्रै, त्यही पनि तल सुलित्त होइन चिप्लेर जाने क्या, यी मात्रै पाइला गोहो क्या गोहो भन्छ नि, हो त्यस्तो ठाउँ। ल कसरी हिँड्ने हो, तिरमा झ्याक्ने, यही बेलामा फेरि पानी परेछ। ल जाउँ, यही बेलामा खतरा खालको पानी परेर टेन्सन दिएको अवस्था छ। तैपनि टुर गर्न आएको मान्छे होइन हार माने त कुरै भएन, पानी परे पनि बाल मतलब सब कुरा वाटरप्रुफ हो है। भिडियो बनाउने हो बनाइन्छ, साह्रै ठुलो भयो भने चाहिँ भिडियो सिडियो गोली मारेर अघि बढिन्छ हामी। ल हेर्नु पानी, ऊ हाम्रो कमरेड पानी परेर उहाँको त पहिला पहिला बाख्रा चराउने भिर जङ्गल रहेछ नि त यो। हाइट डेन्जर छ यार बाटो पनि यार, यस्तो उकालो हिँड्नुपर्छ। म त के यार हिँड्नै नसकेर तलै छु यार गाइस। हाइट यहाँ बसिरहेको छु म चाहिँ हिँड्नु नसकेर। बाटो यार पुरै उकालो छ क्या यार, नाकको नाडी हुन्छ अनि भुद्राको हिँड्ने माया टुक्ने यार। हेर्नु त ल, ओ my God, एकचोटि वान मिस त गेम फिनिस भने जस्तो होइन, कठिनाइ छ क्या यहाँनिर। ल आमामामामा, ओ हाम्रो कमरेड माथि पुगिसकेको अवस्था छ है। ल साथीहरू हिँड्दा हिँड्दा अत्यन्तै थाकियो, अब त लट्ठी टेक्नेसम्म भयो। अरू कुरा त ठिकै छ, यहाँ केही मतलब छैन है। उकालो बाटो भन्ने कुरा चाहिँ हिँडिन्थ्यो, हिँडिरहेको हो जहिले पनि, तर समस्या चाहिँ कहाँ आयो भने यस्तो भिड छ क्या। ल हेर्नुहोस् यो भिड, यस्तो भिड छ क्या। यो भिरमा चाहिँ मात्रै खुट्टा अडाउने मात्रै बाटो छ क्या। हेर्नु त यो भिरबाट कथमकाल फुत्त खुट्टा मात्रै खुस्क्यो भने नसमाउने कुनै त्यस्तो अडिलो रुख बोट बिरुवाहरू छ न के नै छ। यहाँबाट चिप्ल्यो भने चाहिँ सिधै तल खोलामा जिन्जी फ्ल्याट हुने हो। अनि अघि हामी माथिको रोड आउन लागेको थियौँ, त्यो रोड चाहिँ एकदम घुमाउरो लामो पर्ने भएको भएर हामी चाहिँ सर्टकट बाटो आएको थियौँ। अनि यो सर्टकट बाटो आउने हुँदाखेरि चाहिँ पानीले पनि राम धुलाई हान्यो, दुःख पनि यति पाइयो। अब केही समयमा हामी माथि यो रोड आएको ठाउँमा चाहिँ निस्किनेछौँ र यो कालको बाटो चाहिँ सकिनेछ। भिडियो हेर्दै गर्नुहोस् है त। अन्तत हामी यो भिरको बाटो छिचोलेर यहाँ आइपुगेको छौँ। भिरको टुप्पैमा एउटा यस्तो सानो भवन रहेछ। जानकारी आएअनुसार यो सायद केही भवन होला होइन, महिला भवन केही होला।
महिलाहरूको महिला यो आमा समसमथिङ के भन्छ कि
अनि यहाँ पानी ट्याङ्की यहाँ रहेछ, भिरकै मुखमा यसरी व्यवस्थित गरेर छ यहाँनिर चाहिँ। ल जाउँ कमरेड, फुत्त लाएर माथि निस्कौँ। अब तलबाट यहाँसम्म आइपुग्दाको हालत के हो भन्ने कुरा अहिले हेरौँला है त। यस्तो भएको छ ल, लास्ट स्टेप। है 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 है, ल ओ my God, ल बल्ल रोड आइयो। अब चाहिँ यहाँबाट हामी बचेको भान भएको छ है। यहाँसम्म आइपुग्दाको अवस्था चाहिँ यस्तो भइसकेको छ, हेर्नुहोस् है। पुरै भिजेर पानीले जुत्ताको हालत यस्तो खराब छ नि। जिन्दगी यात्रा कहाँ सहज छ र साथीहरू, हिँड्छु भनेर मात्रै पनि नहुने, भिडियो बनाउँछु मात्रै भनेर पनि नहुने होइन। एकदम कठिनाइका साथ आजको यात्रा पार गरियो, जङ्गल भिरको यात्रा। अनि यहाँ चाहिँ त्यो रातो खै के हो, जङ्गलमा फुल्ने फुल, क्या दामी फुलहरू फुलिरहेको रहेछ। मेरो साथी कटिसक्नु भएको छ। अब म चाहिँ आफ्नो यात्रामा लगातार अघि बढेको छु साथीहरू। अब कति मिनटमा रोल्पाको यात्रा सकिन्छ थाहा छैन, तपाईँहरूलाई अवश्य पनि यो भिडियो अपडेट गर्ने नै छु, हेर्दै गर्नु होला है त। कमरेड यार, यो तपाईँको गाउँठाउँको विषयमा अझै पनि हामी हिँड्दै आउँदाखेरि मलाई अघिको बाटोहरू देखेर धेरै कौतूहलताहरू जाग्दै गयो। तपाईँले अझै योभन्दा धेरैभन्दा धेरै विस्तृत रूपमा तपाईँ आफै जन्मेको हुर्केको ठाउँ भएर केही कुरा चाहिँ मेरो भ्युवर्सहरूलाई चाहिँ मजाले बताइदिनुहोस् त एकचोटि। ल
अब यो त अहिले धेरै नै सुगम भएको भनौँ, यसलाई एकदम अत्याधिक नै अहिलेको पछाडिको जेनेरेसनले त सकेको छैन।
बाटो पनि हिँड्दै गरौँ कि कमरेड? ल
हामी चाहिँ के भनेपछि यो अहिले लगभग 11 केजी 12 केजी होला बोकेर हिँड्ने गर्नु अहिले, धेरै वर्षपछि। लगभग योभन्दा 20 वर्ष 20-21 वर्ष अगाडि चाहिँ तपाईँको हामी चाहिँ भकारो भन्छ क्या, त्यो धान राख्नको लागि अगाडि दुईवटा पछाडि दुईवटा अनि बिचमा चाहिँ एउटा गरेर पाँचवटा भकारो बनाएर बाँधेर। अनि यो बाटो होइन क्या, फेरि तपाईँको उतातिर भिरको बाटो,
अहिले त रोड हो नि, पहिलाको कुरो।
अहिले यो रोड हो, अझै त्यो बाटो त अझै पनि त्यस्तै छ दाङ जिल्ला।
आमामामा, अघि त यार नि मात्रै एउटा खुट्टा मात्रै अड्ने बाटो छ यार, अनि मेरो त नि सातो पुत्लो गएन।
हो हो यो त यो त त्यस्तो के होइन, सामान्य हो। तपाईँले मैले उताको बाटो लग्थेँ भने यो गुरो भन्छ, अनि रोल्पा र यो उसको दाङको हो कि सिमाना छ कि त्यो भिर काट्नलाई तपाईँको अलिकति भारी बोकेर अब तलबाट दाङबाट आउँदाखेरि पनि भारी बोक्ने हो, लगभग 8-10 नम्बरै कति हुन्छ होइन। ठुलो ठुलो अब घोडा हुनेले घोडा प्रयोग गर्थे, नत्र भने आफै हो होइन।
ओ my God.
अनि त्यसपछि यो बाँसबाट बनेको त्यो भकारो डोको होइन, अनि त्यो अर्को राङ्गे भन्छ, त्यो झन् ठुलो हुन्छ त्यो स्याउला खेर्नलाई क्या, अनि त्यो बोकेर ठुलो ठुलो जाने हो।
हो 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 हो,
अलिकति बाई मिस्टेक भएर माथितिर ढुङ्गामा लाग्यो भने जाने त तपाईँको मान्छे त बच्ने कुनै चान्सै थिएन।
सिधै स्वर्गलोक द्याट यार।
त्यस्तो ठाउँ अझै पनि छ त्यो, अझ विकास भएको छैन। तपाईँको आधा चाहिँ बाटो खण्डै छ। अब हेरौँ केही वर्षपछि चाहिँ त्यो बाटो बनाउला नि, सडक सञ्जाल विस्तार होला, तर अझै पनि त्यस्तो छ। तर अहिले चाहिँ के भनेपछि यताबाट हाम्रो होलेरी बाटो चाहिँ सहज रूपमा बाटो यो यही बाटो जो विस्तार भइसकेको कारणले गर्दा अटोहरू मोटरहरू ट्र्याक्टरहरू आउने भयो क्या। अहिले चाहिँ अब सब विस्तारित भइसक्यो। अब यो घरमा भएको चिज पनि अब डाइरेक्ट उताबाट पिकअप भ्यानहरू ट्र्याक्टरहरू आएर पिकअप गरेर लान्छ क्या।
आएर
अहिले सजिलो इजी छ क्या अहिले।
हो
त्यो बेला त तपाईँको जति भए पनि आफै हो।
हाइट।
जस्तो घुइँया पिँडालोहरू क्या, पिँडालोहरू, अदुवाहरू, मालागेडी, अर्को एउटा रिठा भन्छ, अनि त्यो चिजहरू हाम्रो हुन्थ्यो।
ओ my God.
त्यसलाई चाहिँ बोकेर टुई जाने हो कि त जानु पऱ्यो डुब्रिङ, डुब्रिङ हुँदै उता होलेरी होइन, होलेरीको बजारमा, या त यहाँबाट माथि उक्लेर लेक काटेर भिरको बाटो हुँदै उता गुरु भरे 12 नम्बर वडा, त्यो अझै पनि दुर्गम ठाउँ हो त्यो।
हैट।
हाम्रो रोल्पाको यो रुन्डुगढी 6 यो दुब्रिङमा अब व्यवस्था भइसक्यो, अब बिजुली पानी व्यवस्था छ, रोड राम्रो, अझै पनि त्यो ठाउँमा राम्रोसँग त्यो रोडको पहुँच छैन, छ तर चाहिँ व्यवस्थित छैन,
रोड होइन, बाटो स्कुल सबै व्यवस्था रहेछ, मात्रै गयो गयो भन्ने टाइपको होइन।
गयो भन्ने मात्र टाइपको क्या।
ल एकदमै तपाईँले यहाँको ठाउँको विषयमा चाहिँ
एकदम दुःख हुन्थ्यो नि यो नाम्रो यता टाउकोमा राखेर तुई तुई भारी बोक्ने हो, पसिना काटेर होइन, त्यस्तो अवस्था पनि
म त कहाँ यार, मेरो त त्यो एक पाइला मात्रै टेक्ने बाटोमा त सातो पुत्लो गयो नि कमरेड। है ल यस्तै छ हाम्रो चाहिँ जिन्दगी होइन, कुरोकानी गर्दै गरौँला है त साथीहरू।
गाह्रो छ स्थिति। ए
अझै बाँकी कुराहरू अझै बाँकी नै छ, एकैचोटि कहाँ सक्ने होइन। बल्ल साथीले अलिकति पानी बोकेको थियो र बचियो, नत्र भने चाहिँ ज्यान जाने रहेछ यार। पानी खानु पर्यो। ज्यान त बचाउनु पर्यो नि यार है। ओ my गास, यस्तो भइरहेछ है। ल यहाँ चाहिँ बाटो निर्माण भइरहेको रहेछ, बाटोमा यस्तो बाटो चढेर जानुपर्ने यार। ओ my God, ओइ यहाँबाट यसरी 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 बाटो यार, खतरा बाटो छ खतरा। बाटो बनाउँदै उता पनि यस्तै छ है बाटो। ए उहाँ गुरुजी यहाँ हुनुहुन्छ, यहाँ कसरी जाने मलाई चाहिँ अप्ठ्यारो परिरहेको अवस्था छ। ओ my God, ल यस्तो बाटो जानु परिरहेको अवस्था छ, म चाहिँ तल उत्रिनु पर्यो। ल ओ my God, बाटो निर्माण कार्य भइरहेको छ। ल बल्ल कटियो। आमामामा यार बाटो त के भन्ने यस्तो छ। तर यहाँ चाहिँ के रहेछ भने जहाँ टेकियो माटो भस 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 भासेर जुत्ताले माटो 50-60 केजीसम्म बोकेको छ होला। त्यसरी खुट्टै उचाल्नु सकेको छैन क्या, नपत्ताए। यहाँ हेर्नु होला, म अहिले देखाउँछु है त। ए ल हेर्नुहोस्, यो जुत्ताले ए माटो कसरी बोकेको छ। ओ my God, यहाँ 50-60 केजी माटो चाहिँ यसरी बोकिसकेको अवस्था छ जुत्तामा यार। बाटो एकदमै अप्ठ्यारो छ, किनकि भर्खर निर्माण भइरहेको बाटो रहेछ यो चाहिँ। अब यहाँनिर हतार गरेर हिरो बनेर भिडियो बनाएर बस्ने जमाना छैन, त्यही भएर चाहिँ आमामा जुत्ता कति गरौँ भएको माछाले यार, यो माटोले के। फेरि त गोटी भएको जुत्ताले चाहिँ तलको माटो नराम्रो गरी टिप्दो रहेछ क्या। आमामा जुत्ता उचाल्नु नसकेको यार, म छक्क परेँ, कत्रो भारी होला। ओ राम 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 राम, जुत्ताको हालत हेर्नुहोस्, यसले चाहिँ माटो कसरी बोकिरहेको छ जुत्ताले। यो जुत्ताले 50-60 केजी माटो चाहिँ यसरी बोकिसकेको अवस्था छ यसरी। ओ my God, के भन्ने यार, अर्को त्यस्तै छ है, पुरा माटोको भारी बोकिरहेको छ है जुत्ताले साथीहरू। नमस्ते साथीहरू, म चाहिँ रोल्पा घुम्न आएको थिएँ। रोल्पा घुम्न आउने क्रममा यो सुन्दर मनोरम दृश्यको छेउमा मलाई एउटा बाँसुरी बजाउन मन लागेर म तपाईँहरू माझ तिमी तारे भिर भन्ने मैले जानी प्रस्तुत गर्नेछु। हेरौँ है त, एकचोटि सुनिदिनु होला है त।
धन्यवाद, धन्यवाद सबैलाई, नमस्ते। ल अब चाहिँ हामी जङ्गलहरू क्रस गर्दै यहाँ आइपुगेको छौँ। यहाँ चाहिँ एकदमै बाटोहरू बनिरहेको अवस्था रहेछ। यहाँ चाहिँ गिटी सिमेन्टहरूको लागि यो ठाउँबाट चाहिँ निर्यात गर्ने रहेछ सामानहरू है। यो चाहिँ बाटो पनि एकदम राम्रो ढुङ्गा रहेछ, बनिरहेको छ यहाँ यसरी सबै। अब हामी चाहिँ करिब करिब आधी हिँडिसक्यो होइन सर? हाम्रो चाहिँ आधी यात्रा चाहिँ हिँडिसकेको छौँ। अब केही समयभित्रमा हामी जिप लाइन पुग्नेछौँ। त्यहाँबाट चाहिँ हामी टक्क लाएर फेरि अटो चढेर बिन्दास तरिकामा दाङ घोराइतर्फ हुइकिनेछौँ। अघि त यार पानी पनि पऱ्यो इमिडिएटली है। अनि त्यो भिरको बाटो देख्दा त म त राम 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 मेरो सातो पुत्लो उड्यो, किनकि त्यहाँनिर होइन मात्रै पाइला खुट्टा अड्ने थियो क्या बाटो। ओ my God, how possible यार लाइक that भने जस्तै भयो क्या जिन्दगीमा होइन। अनि मैले झोला बोकिरहेको थिएँ, फेरि हाम्रो मिलन सरले चाहिँ झोला म बोक्छु भनेर अलिक ठुलो कुरा गरेको अवस्था छ त्यो बेला। जबै झोला बोक्नु दिएर म त आउँदा त म सास फेर्न नसकेको नि। झोला बोक्या भए त तपाईँहरूले आज यो भिडियो हेर्न पाउनु थिएन, तपाईँहरूले आज यो भिडियो हेर्न पाउनुहुन्थेन होला। म चाहिँ चङ्गा चेट पारेर चाहिँ उडिसकेको अवस्था हुन्थ्यो। तर अब चाहिँ पुरै पूर्ण रूपमा बचेर आइसकेको अवस्था छ। अनि अघि जुत्ताको हालत देखिहाल्नुभयो, जहाँ टेक्यो त्यहीँ गडिने माटो चाहिँ त्यो खालको रहेछ। अनि जुत्ताले धेरै माटो अहिलेसम्म पनि बोकिरहेको अवस्था छ। अब यसलाई चाहिँ एकैचोटि यसको उपचार भनेको चाहिँ दाङ पुगेर मात्रै हुन्छ। अब धेरै हामी चाहिँ यो जङ्गलको बाटो क्रस गरिसक्यो। अब कति प्रतिशत बाँकी छ त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा छैन। यसरी हिँड्ने बानी पनि धेरै भएछ, धेरै साल भयो नहिँडेको र बानी पनि टुटिसकेको अवस्था छ। साथीहरू यस्तै छ है जिन्दगी, भिडियो त आइ नै राख्छ है त। ल साथीहरू, अब हामी हिँड्दा हिँड्दा रोल्पालाई छोडेर दाङमा हामी पाइला टेकिसकेको छौँ। हामी अहिले हिँडिरहेको ठाउँ चाहिँ दाङ जिल्ला छोइसक्यो।
तुलसीपुर उपमहानगरपालिका यो 18 हो कि 19 के पर्छ, मलाई ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। अनि यस उपमहानगरपालिकाले छोएको अलिकति विगत ठाउँ हो क्या यो। अनि
योभन्दा अगाडि चाहिँ छिल्लीकोट।
सिल्लीकोट पर्यटक स्थल छ, कालिका मालिका भन्ने यहाँनिर छ, ल पर्यटक स्थल हो। त्यहाँ चाहिँ जिप लाइन पनि बनिएको छ भन्ने बनिएको थियो, अहिले चाहिँ सुचारू भएको छ अरे भन्ने सुन्नमा आएको छ। हेरौँ के हुन्छ,
अब एकैचोटिको भिडियो अब तपाईँहरूलाई छिल्लीकोटमा बन्छ।
कहिले घाम कहिले पानी भने जस्तै भएको छ जिन्दगी।
अघि हिँड्दा हिँड्दा भिरको बाटो, त्यही साला भिरमा चाहिँ होइन डेन्जर पानीले हामीले रामधुलाई हान्यो।
पानी खाइयो,
अब चाहिँ पुरै घाम लागेर टन्टलापुर गरेको छ। दुई भाइले झोला चाहिँ पुरै साट्दै बोक्दै गरिरहेको छ।
पसिना निस्किसक्यो अवस्था छ। झोलो सानो देखे पनि सामान चाहिँ एकदमै वेटली छ है।
गरौँ छ यार, पुरै गरौँ छ, हेभी हेभी सामान छ।
हेभी चिजहरू
कुरो त्यस्तै हो साथीहरू। ल कुरा गर्दै गरौँला। भिडियो कस्तो लाग्यो रोल्पाको कमेन्ट गर्न चाहिँ नभुल्नु होला, त्यही भन्न चाहन्छु।
माथि सुन्नु न, पहिले त्यो गरेर आएको यस्तै हो।
लास्टै दुःख भयो यार। ल यहाँ माथिको भिर हो यो पुरै। ए हाय पुरै भिर यार। जस यहाँनिर रोडहरूको चाहिँ विस्तार भइरहेको रहेछ। अब यो रोड विस्तार भइसकेपछि जब राम्रो हुन्छ, पिच हुन्छ, त्यो बेला चाहिँ फेरि आउनुपर्छ यार, बबाल हुन्छ, एकदमै खतरा हुन्छ। यतातिरको दृश्य पनि हेर्नुहोस्, पुरै डाँडा काँडाले ढाकेको।
यो सल्यान
त्यो डिल चाहिँ सल्यान हो।
सल्यानको गर्पा गाउँपालिका अहिले के परेको छ थाहा भएन, गर्पा भन्ने ठाउँ हो त्यो।
ए ल यस्तो छ, त्यस्ता त्यस्ता ठाउँ काटेर आइयो है हामी साथीहरू। ल हो कमरेड, के छ हो खबर?
हजुर, ए एकदम हालत खराब भइसकेको छ।
थाक्यो होइन? लखतरान परियो नि होइन?
यो चाहिँ पछाडि छ नि ढुङ्गै बोकेर हिँड्ने जस्तो भएको छ।
हट लास्ट जिन्दगी लास्टै लखतरान छ हौ यार।
ल रहन्छ, अब लगभग डेस्टिनेसन आइसक्यो यहीँ तल हो।
ल हामी आइसकेको छौँ करिब करिब होइन, छिल्लीकोट भन्ने ठाउँतिर। केही मिनटमा हामी त्यहाँ पुग्नेछौँ।
हजुर
तर थाकेर यार माया टोक्ने लास्टै लखातरन
है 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 है
भएको अवस्था छ है। तैपनि यात्रा जारी छ साथीहरू है।
जारी छ जय यात्रा
ल अब फेरि लाग्यो। अब छिल्लीकोट पुगिसकेपछि एक भिडियो चाहिँ अवश्य बन्छ छिल्लीकोटको, तपाईँहरूलाई दृश्य त देखाउनु परिहाल्यो होइन साथीहरू, यत्रो दुःख गरिसकेपछि।
भन्छ।
ल साथीहरू, अब चाहिँ फाइनल्ली हामी छिल्लीकोट आइसकेको छौँ। यो छिल्लीकोट आइसकेपछि दाङ घोराइ चाहिँ अत्यन्तै नजिक रहेछ। म तपाईँहरूलाई अब यहाँ छिल्लीकोट माथि डाँडाबाट देखिने दाङ घोराइको दृश्य देखाउँछु है त। ल हेर्नुहोस् साथीहरू, यो तल समथर मैदानमा देखिने सबै दाङ घोराइको दृश्य हो। उतापट्टिको घाम चाहिँ यतापट्टि फर्केको हुनाले सायद यो दृश्य कालो देख्न सक्छ, तैपनि यहाँबाट देखिने यो अत्यन्तै दाङको सुन्दर दृश्य हेर्नु होला है त। यो यता चाहिँ छिलीकोट भइहाल्यो, त्यो उता चाहिँ अघि हामी आएको ठाउँ भइहाल्यो रोल्पा होइन। त्यो पारी चाहिँ यहाँ चाहिँ छिलीकोटमा एउटा घर रहेछ। सायद केही समयपछि हाम्रो अटो तुरुन्तै आइपुग्छ, त्यसपछि हामी यहाँबाट चाहिँ अटोमा चढेर फाँडी हान्ने हो होइन मिलन सर?
यता घोराइ पर्यो, यताको बजार तुलसीपुर।
है तरिका। ल
के आइसक्यो क्या?
तलबाट आउँदैछ, त्यस्तो छ। ल थाकेर लखतरान भइसकेको अवस्था छ। हामी चाहिँ अब यहाँबाट खाजासाजा खाइन्छ कि के खाइन्छ, त्यसपछि चट्टै हामी बाटो लागिन्छ। ल छिलीकोटमा अब हाम्रो अटो पनि आइसकेको छ। अब चाहिँ हामी यो अटोमा सरर पारेर जानेछौँ होइन त कमरेड? अब हाम्रो यात्रा यो अटोमा दाङ हुन्छ। अब रोल्पादेखि यहाँसम्मको भिडियो चाहिँ आजको लागि यहीँ नै अन्त्य गर्दछु। अब बाँकी भिडियोको लागि फेरि कुर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। Have a good time.